2021 साल फागुन 19 गते सोमबार आजको दैनिक राशिफल। दर्शक वृन्द, नेपाल पत्र टिभी मार्फत आज 2021 साल फागुन 19 गते सोमबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। लामो समयदेखि टाढिएका आफन्तसँग भेटघाट होला। कुनै सभा समारोहमा सहभागी हुने अवसर जुट्ला। नयाँ ज्ञान सिप अनुभव लिन पाइएला। वृष राशि। आत्मसम्मान तथा आत्मविश्वासमा कमी आउन सक्ला। स्वजनबाटै प्रतिपक्षीको भूमिका खेलिने उच्च सम्भावना रहला। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउला। मिथुन राशि। शुभ समाचारको आगमनले मन प्रफुल्लित होला। आर्थिक कारोबारमा अपेक्षित लाभ होला। ठिक समयमा उचित निर्णय लिन सक्षम भइएला। कर्कट राशि। विपरीत लिङ्ग मित्रबाट राम्रो साथ सहयोग पाइएला। नयाँ रोजगारी तथा आय आर्जनका बाटा भेटिएला। नियमित भन्दा बाह्य कामबाट फाइदा होला। सिंह राशि। धेरै लामो समयदेखि स्थगित कार्य पुनः सुचारू होलान्। नयाँ कार्ययोजना तय हुन सक्ला। सामाजिक उत्तरदायित्व बढ्ला। कन्या राशि। मानसिक तथा शारीरिक अल्छीपना बढ्ला। बन्ने लागेका कार्य अन्तिममा गएर बिग्रिन सक्छ। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। तुला राशि। साहित्य, सङ्गीत तथा कलामा रुचि बढ्ला। आशा गरेको व्यक्ति स्थानबाट राम्रो सहयोग प्राप्त होला। घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय व्यतीत होला। वृश्चिक राशि। विशिष्ट व्यक्तिको आतिथ्यता प्राप्त होला। घरमा नवीन रौनकता छाउला। गरेका काममा आत्मसन्तुष्टि महसुस होला। धनु राशि। सेयर चिट्ठा जस्ता क्षेत्रमा गरेको लगानीले अपेक्षाकृत प्रतिफल नदेला। मनमा अशान्तिको कालो बादल मडारिन सक्छ। नयाँ कार्य प्रारम्भका लागि प्रतीक्षा गर्नु उचित होला। मकर राशि। वाद विवादको दलदलमा फसिने उच्च सम्भावना रहला। अधिकार प्राप्तिका लागि कडा परिश्रम गर्नुपर्ला। परिश्रमको सही मूल्याङ्कन नहोला। कुम्भ राशि। धार्मिक तथा सामाजिक कार्यमा मन जाला। गरेका कार्यको उचित प्रतिफल प्राप्त होला। उद्योग धन्दाले पनि मुनाफा भित्राउलान्। मीन राशि। वाणीको माध्यमबाट फाइदा लिन सकिएला। शुभ कर्मको चर्चा चल्ला। कतै कतैबाट मान सम्मान प्राप्त होला। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। शुभ दिन।